गण्डकी प्रदेशले अब यहीँको पनि राम्रो थियो, त्यही माथि विदेशी खेलाडीहरू थप्दा अझै उत्कृष्ट हुने भन्ने सोच थियो, तर उत्कृष्ट उत्कृष्ट नै हो। जस सङ्घर्षपूर्ण जित निकाल्न सकियो। अब हामीलाई रबिन चन्दको अभाव थियो, तैपनि नयाँ भाइहरूले जस राम्रै खेलेर विजय प्राप्त गर्यो। खुसी छु यसमा चाहिँ।
खेल सुरु हुनभन्दा अगाडि यहाँहरूले के सोच्नुभएको थियो? यत्तिकै सहज जो सङ्घर्षपूर्ण जित अथवा अलिकति सहजै जितिन्छ अथवा अलिकति जित्न मुस्किल छ भन्ने के थियो यहाँहरूको?
सहज रूपमा त अब लिनै अब नमिल्ने थियो, किनकि अब गण्डकी प्रदेशले विदेशी नहाल्दा त हामीलाई अब जितिरहेको अवस्था थियो। त्यसमा पनि हाम्रो एउटा रबिन चन्द भाइ अब खेलको सिलसिलामा अस्ट्रेलिया पनि गएको छन्, त्यो नहुँदा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ कि जस्तो फिल भइरहेको थियो। तर खेल्दै जाँदाखेरि अब गण्डकी प्रदेशको नि तालमेल अलिक कम भएको जस्तो नि भयो, हाम्रो नि त्यस्तै हुँदा हुँदै जस 5 सेट पुगेर जस जित्न सफल भयो। तर सहज जित्ने त जित्ने सम्भावना चाहिँ थिएन, किनकि अब त्यसमा विदेशी लिफ्टर विदेशी प्लेयर हुँदाखेरि चाहिँ अब गाह्रो हुन्छ जस्तो सोचिरहेको थिएँ, तर खेल्दै जाँदाखेरि अब जितियो भनौँ।
जस्तो यहाँको क्लबको अलि उत्कृष्ट देखिएका खेलाडीहरू, केही पुराना खेलाडीहरू यसपटक देखिएका छैनन्। विशेष गरेर पुराना खेलाडी भनेको दिपकराज जोशी र लिब्रोलाई मात्र देखिएको छ र त्योभन्दा अगाडि त्योभन्दा पछाडिको लगभग सबै खेलाडीहरू पुराना नयाँ खेलाडीहरू छन्। त्यो नयाँ खेलाडीहरूको यो पर्फर्मेन्सले एज अ कोच कतिको सन्तुष्ट हुनुहुन्छ?
यसो सबै पुरानोहरू लगभग लगभग अब कोही इन्जर्ड भएर कोही अब विदेशीएर नै हाम्रो अब नयाँ टिमको सुरुवात जस्तै हो। अब 3-4 जना नयाँ भाइहरू छ, यसलाई अब लिएर, किनकि सधैँ एउटै खेलाडी खेल्न सक्दैन, त्यो कारणले गर्दा पनि अब हामी हारे पनि जिते पनि अब लास्ट आवरमा रबिन चन्द हाम्रो अस्ट्रेलिया गएको कारणले पनि हामीले जाम अब के छ र अब सबै सुविधाहरू आयोजकबाट छ, हामी कस्तो हुन्छ टुर्नामेन्ट, तर हाम्रो अनुभवको लागि भने खेलेर आऊँ भन्ने तरिकाले आएको हो। जस आज राम्रै भयो, अब भोलि पर्सि छ बाँकी, हेरौँ कस्तो हुन्छ।
जस्तो विनरको लिग एउटा खेल्न बाँकी छ, विनर लिग अब सुरु हुनेवाला छ।
हो एकदम
विनर लिगमा पुलिस क्लबको यात्रा कतिको सहज या चुनौतीपूर्ण छ?
अब सहज त छँदै छैन हामीलाई, किनकि अब मेन प्लेयर नहुँदाखेरि हामीलाई सहज हुने कुरा नै भएन। तैपनि अब यस्तै गण्डकी नराम्रो टिम होइन, यस्तै तरिकाले अब खेल्दाखेरि खेल मिल्छ कि भन्ने चाहिँ आशा छ। हेरौँ अब त्यो चाहिँ अब गेमले नै बताउँछ, अहिले सहज छ असहज छ भन्नुभन्दा पनि अब एक दुई दिनको गेमले नै निर्धारण गर्छ यो कुराहरू चाहिँ।
थोरै यो प्रतियोगिता र यो खेलभन्दा बाहिर पनि रहेर कुरा गरौँ। केही समय अगाडि नेपाल तपाईँको नेपाल पुलिस क्लबलाई त आवश्यक नै भयो, यद्यपि नेपालको टिमलाई पनि अत्यावश्यक खेलाडी विशाल बहादुर विक अस्ट्रेलिया पलायन भएर उतैतिर नै बस्नुभयो।
हो एकदम।
अहिले फेरि रबिन चन्द टाइगर कप जस्तो महत्त्वपूर्ण खेल छोडेर उहाँ पनि अस्ट्रेलिया जानुभएको छ। अस्ट्रेलियाबाट रबिन चन्द फर्किने हो कि होइन, यो धेरै दर्शकहरूलाई चासोको विषय छ।
होइन, फर्किन्छु नै भनेर गएको हो हामीसँग चाहिँ, किनकि अब दाइ म उता यस्तो यस्तो छ मेरो पहिलेदेखि प्रोसेसिङ गरेको, बिचमा सकेसम्म आउँछु नै भन्ने, यो टाइगर कप नै खेल्छु भन्ने उसले गएको नै अब हामी आएको हो अहिले चाहिँ खास। तर उसले भन्दा चाहिँ म फर्किन्छु नै भनेर गएको हो अहिले यहाँदेखि चाहिँ।
हस्, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद र यो आउँदो दिनहरूमा आउँदो खेलहरूको लागि हार्दिक शुभकामना।
हस्।